नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्र जहाँ शौनकादि ऋषिहरू विराजमान हुनुहुन्थ्यो। आदरणीय श्रोता सज्जनहरू, कहिलेकाहीँ हामीहरू पुराणहरू श्रवण गर्दा एउटा कुराको मनमा जन्म हुन्छ कि जिज्ञासाहरू हुन्छ। जहिले पनि हामीहरू पुराण श्रवण गरिरहेको बेलामा उल्लेख गरिरहेको विषय हो शौनकादि ऋषिहरूलाई सुतजीले नैमिषारण्य नाम गरेको क्षेत्रमा कथा श्रवण गराउनु भयो भनेर। नैमिषारण्य मात्रैमा किन सुनाइयो कथा? हैन, यत्र विश्वमा त धेरै ठाउँ छन्, धेरै ठाउँमा पनि श्रवण गराउन सकिन्थ्यो। जस्तो भागवतको कथा सुतजीले शौनकादिलाई सुनाउने बेलामा वृन्दावनमै सुनाएकै भए हुन्थ्यो, किनकि वृन्दावन र वृन्दावनसँग भागवतको कथा धेरै तालमेल खान्छ। विष्णु पुराणको कथा श्रीरङ्गममा सुनाएको भए हुन्थ्यो, शिव पुराणको कथा कैलाशमा सुनाएको भए हुन्थ्यो, नेपालमै सुनाएको भए हुन्थ्यो। भगवानका विविध स्वरूपहरूको कथा प्रसङ्गहरू त्यही त्यही लीला चरित्र भएको ठाउँमा गएर सुतजीले शौनकादिलाई सुनाएको भए भइहाल्थ्यो नि। त्यही नैमिषारण्य नै किन चाहिएको थियो? नैमिषारण्य नै किन चाहियो? नैमिषारण्य नाम गरेकै क्षेत्रमा प्राय सुनाउनु भएको छ। 18 पुराण प्राय लगभग सुनाएकै त्यही हो। अनि फेरि उल्लेख के गरिएको छ भने नैमिषारण्य क्षेत्रमा कली लाग्दैन रे भनेर। गोविन्द भगवान की, भक्तवत्सल भगवान की जयकार पनि भन्न नआएको हो कि बोल्न मन नलागेको हो कि पावर नपुगेको हो कि ब्याट्री डिस्चार्ज भयो हो कि? गोविन्द भगवान की। अब सुरु सुरुको दिन धेरै भनौँ भने पनि भएन हैन, अलिअलि मात्रै यसो सोधिहाले। आनन्दकन्द भगवान की। त्यो नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा कलीको प्रवेश हुँदैन रे। अब हजुरहरू मध्ये कोही नैमिषारण्य जानुभयो भएदेखि थाहा होला, त्यहाँ पनि कोठामा तालचा नै लगाइन्छ। नैमिषारण्यमा यसो नुहाउन जानु पर्दाखेरि त्यो किनारामा राखेर लुगा हराउँछ कि भनेर एउटालाई ड्युटी दिनै पर्छ। जहाँ कली हुन्छ त्यहाँ अँध्यारो हुन्छ, जहाँ कली हुन्छ त्यहाँ अज्ञान हुन्छ, जहाँ कली हुन्छ त्यहाँ ठग्ने भावना बढी हुन्छ, जहाँ कली हुन्छ त्यहाँ चोरी हुन्छ। अनि नैमिषारण्य जहाँ त कलियुगको प्रवेशै हुँदैन भनेको ठाउँमा चाहिँ फेरि किन त्यस्तो भाव होला? त्यो हुनाले यो ग्रन्थहरूको भन्न खोजेको कुरा नै बुझ्न एकदम जरुरी छ। आजकल धेरै व्यक्तिहरू यो कुरालाई बुझ्छन् पनि बुझ्दैनन् पनि। बुझ्नेलाई त समस्या भएन, नबुझ्नेलाई चाहिँ शङ्कै शङ्का हुन्छ क्या। कहिलेकाहीँ स्वस्थानी, आजकल स्वस्थानीको विषयमा लिएर पत्र पत्रिकामा टीका टिप्पणी बढी मात्रामा आउने गर्दछन्। कोही कोही आफूलाई महिला अधिकारवादी सम्झिने पनि टीका टिप्पणी गर्छन्, अधिकारवादी नसम्झिनेले पनि टीका टिप्पणी गरे हुन्छ। शिवजीले 7 वर्षकी गोमासँग विवाह गर्न सुहाउँछ त भन्ने खालका प्रश्न हुन्छन्। सुहाउँदैन, मन पर्दैन भने चुप लाएर बसे भइहाल्यो नि, किन कराइरहनु पर्यो त, होइन, नसुने भइहाल्यो। फेरि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत भनेर अगरबत्ती आफै सल्काउँछन्। फेरि उपनयतो मङ्गलम्मा भनेर तीन भित्तमाथि उफ्रिएर गर्ने आफैले हो। त्यो हुनाले यी कुराहरू के भनेदेखि सरसर्ती हेर्दा के बुझिन्छ स्वस्थानीको कथाबाट? के स्वस्थानीको कथाबाट हेर्दाखेरि महादेवजी ठिक पात्र देखिँदैनन्, ठिक पात्र देखिँदैन। 7 वर्षकी बिचरी सानी फुच्ची गोमा, आफ्नै छोरी 7 वर्षको त बुद्धि पुगिरहेको हुँदैन, 70 वर्षको हजुरबाउको बुद्धिसँग भ्याउँछ त? 70 वर्षका ती महादेव वृद्ध स्वरूप धारण गरेर गएका तिनको बुद्धिले त भ्याएन, 7 वर्षको बुद्धिको बच्चीको बुद्धिले भ्याउँछ? भिक्षा दिनन् रे, उनलाई भिक्षा भन्ने नै थाहा छैन। 7 वर्ष पो हो त है, सानै बच्चै त हुन्छन्। 365 दिन अहिलेको समयमा हुन्थ्यो भने त्यो गोमाजीको समयमा चाहिँ के 3000को एक वर्ष हुन्थ्यो र 3000 दिनको एक वर्ष दिनु एक वर्ष हुन्थ्यो र? हिजो पनि 365 दिन या 60 दिनकै एक वर्ष मानिन्थ्यो भने आज पनि 365 दिनकै एक वर्ष मानिन्छ। त्यो बेलामा चाहिँ 3000 दिनको एक वर्ष, 2000 दिनको 6 महिना भन्ने त थिएन।
अनि 7 वर्षको त्यो बिचरी सानी बालिका, विवाह भन्ने कुरा थाहा हुँदैन। अब आजकलकालाई त नभनौँ, सानैमा साना 6 वर्ष भने 5-6 वर्ष हुन पाएको छैन, उहाँ प्यार किया त डरना किया भन्न थाल्छन् बच्चाहरू। अब सबै टेलिभिजनले सिकाएको छ, किस you र मिस you भन्न त कसैले सिकाउनै पर्दैन। अब हिजो त्यो गोमाको समयमा त कुनै टेलिभिजन त थिएन नि त, त्यो बेला कुनै सञ्चार माध्यम त त्यस्तो त थिएन, उनको हृदयमा कुनै काम वासना प्रदीप्त हुने समय पनि होइन। त्यस्तो उमेरमा चाहिँ अनि 70 वर्षको बुढोसँग बेहोस भनेर महादेवले श्राप दिनु सान्दर्भिक चाहिँ पटक्कै लाग्दैन कि। तर यो विषयमा पत्रिकाहरूमा बेला बेला छापिने गरिन्छ, टीका टिप्पणी पर्याप्त निक्लिने गरिन्छ, यो महिलामाथि शोषण हो भन्ने गरिन्छ, तर ती भन्नेवालाले कहिले पनि खोज गरेनन् कि यथार्थ के हो भनेर। हो, म त्यही प्रसङ्ग यहाँ ल्याएर जोड्न चाहन्छु। नैमिषारण्य क्षेत्रमा कलियुगको प्रवेश हुँदैन, मैले भने होइन, भनेको त्यही हो, पुराणहरूमा त्यही लेखेको छ। नैमिषारण्य क्षेत्रमा कलियुगको प्रवेश हुँदैन भनेको तपाईँले भने होइन, मैले भने होइन, भनेको यही पुराणले हो। फेरि अहिले तपाईँ नैमिषारण्यमा जानु, कुण्डमा स्नान गर्न जाने बेलामा किनारामा राखेको लुगाको होस अहिलेदेखि पुऱ्याएन भनेदेखि भरे कुण्डबाट स्नान गरेर आउँदा लुगा भेटिँदैन। अनि कलिको प्रवेश नहुने ठाउँमा कली कहाँ आयो त फेरि? त्यही हुनाले भन्न खोजेको कुरा अर्कै छ। हामीहरू कहिलेकाहीँ गाउँखाने कथा सुनाउँछौँ नि, हो लगभग एउटा उदाहरण मैले दिएको हो, यसको मतलब पुराणहरू गाउँखाने कथा हेरन्, धेरै कुराहरू हाम्रो समाजसँग मिल्ने, यसमा धेरै प्रकारको विज्ञानहरू मिल्या हुन्छ, मनोविज्ञान मिल्या हुन्छ होइन, भावनासँग जोडिएका कुराहरू हुन्छन्, भूगर्भ विज्ञान छ, खगोल विज्ञान छ होइन, यस्ता विभिन्न प्रकारका विज्ञानहरू जोडिएको यहाँ छ। कुन कुरा कुन समयमा कसको लागि कताबाट भनिएको भनेर बुझ्ने र बुझाउने व्यक्तिको मात्रै कमजोरी हो, गलत कुनै पनि छैन। गोविन्द भगवान की, भक्तवत्सल भगवान की। त्यसकारणले गर्दाखेरि कतिपय कुराहरू यस्ता भावार्थका कुराहरू नबुझेका व्यक्ति र नबुझाइएका र नबुझिएका व्यक्तिहरूको कारणले गर्दा तिमीहरूका शिवजी त भाङ धतुरो खान्छन् भन्ने व्यक्तिको पनि कमी नभएका होइनन्। धेरै जसो त यी धर्म परिवर्तन गरेर गइसकेका व्यक्ति यही विषयमा फलाक्ने गर्दछन्। धर्म परिवर्तन गरेर गइसकेका कोही के त धर्म परिवर्तन गरेर आफ्नो सनातन छोडेर गएका व्यक्ति यति असहिष्णु हुन्छन्। हेर्नुहोस्, तपाईँहरूलाई जानकारी गरौँ, शालिग्राम हामी सधैँ पूजा गरिरहेको शालिग्रामलाई डोबाटामा ल्याएर ढुङ्गाले फुटाएको हुन्छ, यति असहिष्णु हुन्छन् तिनीहरू। जबकि हामीहरू तिनीहरूका देवी देवताहरूको फोटोहरूलाई कहिले पनि च्यातेर फ्याल्ने पनि काम गर्दैन। च्यातेर फ्याल्न त धेरै परको कुरा हो, भुइँमा खसाएर छ भने नागेर हिँड्ने हाम्रो संस्कारले दिँदैन। हाम्रो संस्कारले त उदार चरितानाम त वसुधैव कुटुम्बकमको आदर्श बोक्दछ। त्यही हुनाले आदरणीय श्रोता सज्जनहरू, यहाँहरूलाई अनुरोध, पुराणहरूका कथा प्रसङ्गहरूका जे जति कुरा सुन्नुहुन्छ नि, त्यसलाई कसरी भनिएको छ, के तात्पर्यमा जोडिदिएको छ, याद गर्नुपर्दछ। नभए गल्ती हुन जान्छ, नभए गल्ती हुन जान्छ। हजुरहरूले कथा सुन्नुभयो होला नि एउटा गोविन्द भगवान की अर्थ राम्ररी नबुझ्दा ज्यानै गएको घटनाको एउटा कथा सायद तपाईँहरूले सुनेको हुनुपर्छ, मलाई जहाँसम्म लाग्दछ। चार भाइ छोराहरू बुवा बिमारी भएछन्, डाक्टरलाई बोलाएर ल्याएछन्। अनि डाक्टरले भनेछ, ल बाबु यो दबाई छ नि, हो यो दबाई बुवालाई बिहान र बेलुका दिनु, तर याद गर्नु नि